कम्पनीले कुनै पनि हाम्रो चाहिँ कुरा सुनवाई गरेको छैन। अब यहाँ खानाको कुरा अहिले भर्खर यहाँ दाइले गर्नुभयो है। अब हामी एमबिसी जाँदाखेरि पनि एमबिसीले हाम्रो कुरा सुन्दैन।
अर्काको मोबाइलमा जिम्मा लिनु भनेर।
हामी त यहाँ फसेर बसिरहेका छौँ।
केपि सरकारको पालोमा युएलएस भट्टराई सांसद पात्रको मन्त्री भएको अवस्थामा भए माफिया समेत मूल्यमा पनि मजदुरहरूलाई दुःख दिएको
अब यो कुरा चाहिँ सम्बन्धित निकायसम्म पुर्याइदिएर चाहिँ हाम्रो उद्धार गरिदियो भने हामीलाई पनि हाम्रो मातृभूमि प्यारो छ कि छैन? मातृभूमिमा हामीलाई जान मन छ, हामीलाई पनि त यहाँनिर भोक भोकै बसेर यहाँ मर्ने त मन छैन नि त हामीलाई, होइन?
धेरै गाह्रो।